म आज गावा अरबिक कफी बनाएर चाहिँ देखाउन गइरहेको छु। पहिले यहाँ म पानी गरम गरिरहेको छु। यो चाहिँ हाम्रो किटली कसरी अरबिक कफी बनाउने तपाईलाई म सिकाउन गइरहेको छु। यो चाहिँ गावा हो, अरबिक कफी भन्छ यसलाई। यो चाहिँ तपाईँको डल्ला भन्छ यसलाई। यसमा चाहिँ लगाइन्छ अरबिक कफी बनाएर। यो चाहिँ लगभग 6 घन्टासम्म चाहिँ यसमा लगायो भने तातोको तातो रहिरहेको छ। यसलाई भन्छ डल्ला भन्छ। यहाँको परम्परागत ट्रेडिसनल यहाँको यो एकदमै महत्त्वपूर्ण यो पेय पदार्थमा पर्छ यहाँको कफीमा। हाम्रो पानी गरम भइसकेको छ। अब हामी यसको एक डल्ला बनाउँदैछौँ। त्यसरी हामी यसको नापेर हाल्दैछौँ। एक बनाउने हुँदाखेरि हामी यो तातो पानी बोइल गरेको पानी हामी केटलीमा डाल्दैछौँ, केटलीमा हाल्दैछौँ। केटलीमा हाल्यौँ। योभन्दा अब केटलीमा हालिसकेका छौँ। पानी अलिकति ज्यादा हाल्नुपर्छ यसलाई, किनभने यो बाफ बनेर जान्छ, त्यो अलिकति ज्यादा। फेरि यसलाई पनि गरम गर्नुपर्छ। यो चुल्हा अन गर्ने, यसलाई चुल्हा अन गरेर मैले बसाएको छु। उम्लेपछि तपाईँको यहाँ कावा हाल्नुपर्छ। हाम्रो यो पानी तातिने क्रम जारी भइरहेछ, उम्लिँदैछ पानी। मजाले उम्लेपछि तपाईँको बोइल भएपछि मैले यहाँ हाल्न गइरहेछु। पानी उम्लिँदैछ, पानी उम्लिँदैछ। हाम्रो पानी उम्लिसकेको छ, रेडी भइसकेको छ। अब हामी यसमा गावा लगाउँछौँ, अरबिक कफी लगाउँछौँ। यो अरूमा चाहिँ तपाईँको यो डल्लाको साइज अनुसार लगाइन्छ। यो सानो डल्ला भएकोले गर्दाखेरि म एक पिन्जा मात्रै लाउँदैछु। तपाईँले ठुलो पिन्जा चाहिँ डल्लामा बनाउने हो भने चाहिँ 1.5 पिन्जा बनाउनुपर्छ। मैले यहाँ पिन्जामा रेडी गरेँ। यसलाई पिन्जाम भन्छ, यसमा चाहिँ गावा खाइन्छ। यो चाहिँ पिन्जाम हो, यहाँनिर लगाएँ। अब तपाईँको यो लगाइसकेपछि कम्तीमा पनि 8 मिनट चाहिँ यसलाई बोइल गर्नुपर्छ। 8 मिनट बोइल गरेपछि अनि बिचमा चाहिँ हामीले लगभग 5 मिनट जति बोइल गरिसकेपछि यहाँनिर हामीले अलैँचीको धुलो लगाउँछौँ। हेर्नु पाक्दैछ, उम्लिँदैछ। यो इलेक्ट्रिक चुल्हा हो, इलेक्ट्रिक चुल्हा हो यो, उम्लिँदैछ। अब हामी एकछिनमा यो अलैँचीको धुलो लगाउँदैछौँ, हिल पाउडर। अब हिल पाउडर म लाउनु गइरहेछु। म यति लाउँदैछु हिल पाउडर, हेर्नु आधा चम्चा लगाएर हल्का घोल्नुपर्छ। हिल पाउडर लगाएपछि यसको ढक्कन लगाउनुपर्छ। हेर्नुहोस्, ढक्कन लगाएर एकछिन छोडिदिनुपर्छ, यसको यहाँ खोलिदिनुपर्छ। अब यसलाई हामी करिबन अब 3-4 मिनट 5 मिनट भइसकेको छ। अब 4 मिनट जति हामी यसलाई बोइल गर्छौँ। हामीले चाहिँ यो हालिसकेपछि, डल्लामा हालिसकेपछि यसको लगभग एक बिर्को चाहिँ हाल्नुपर्छ। विशेष गरी यो मैले बनाएको चाहिँ अफिस बोयमा आउनुहुने, अरब आउनुहुने, सम्पूर्ण नयाँ आउनुहुने साथीहरूलाई चाहिँ काम लाग्नेछ। यहाँ विशेष गरी गावाको एकदम महत्त्वपूर्ण स्थान छ। यहाँको चाहिँ संस्कृति गावासँग जोडेको छ, त्यसैले गर्दाखेरि यो चाहिँ तपाईँहरूले मजाले हेर्नुहोला। हाम्रो तपाईँको यो 8 मिनट पुगिसकेको छ, रेडी भइसक्यो हाम्रो गावा। हामी यो गावालाई चाहिँ डल्लामा हाल्दै गइरहेछौँ। यो डल्लामा तपाईँको यो चाल्नी राखेर हाल्छौँ। यस्तो कलर आउनुपर्छ तपाईँको। विशेष गरी तपाईँहरू अफिस भएमा आउँदै हुनुहुन्छ भने यो हेर्नुहोला, भरेको छैन। एकदम यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, तपाईँहरूलाई काम लाग्छ। मैले भरिसकेको छु, यसलाई यहाँ रिमुभ गर्छु। त्यस पछाडि यो लगाउनुपर्छ। यसलाई चाहिँ अन्जाम गरेर लगाउन सकिन्छ। यसलाई चाहिँ हल्का लगाइदिनुहोस्। यो लगाइसकेपछि तपाईँको बिर्को लगाउनुपर्छ यसलाई। हेर्नुहोस्, अब गावा रेडी भयो। बिर्को लगाएपछि यसको चाहिँ तपाईँको यसको यहाँ ढक्कन छ, यसो यसो गऱ्यो भने आउँछ, यसो गरेर फेरि बन्द हुन्छ। चाहिँ बिर्को लगाएर राख्नुपर्छ। बिर्को लगाएन भने फेरि चिसो हुन्छ। यहाँ तपाईँलाई म यो गावा साथी देखाउँदैछु, यस्तो भएछ हाम्रो गावा। मैले ढक्कन खोलेको छैन, त्यही भएर आएन। ढक्कन खोल्यो, यो दब्नुपर्छ नि, दबेपछि ढक्कन खोल्छ। हेर्नुहोस्, गावा रेडी भयो। तपाईँ यो दिँदाखेरि यसको लगभग 35% मात्रै, 35देखि 30% मात्रै हाल्नु होला सर्भिस गर्दाखेरि।